ल गुड मर्निङ सबैजना साथीभाइहरूलाई हाम्रो एनदर भ्लगमा। आज औँसी परेको छ, त्यही भएर हामी चाहिँ आौशींमा चाहिँ गुम्बामा गएर पूजा गर्ने, धुपबत्ती बाल्ने भनेर आमा भाइ म जानुको लागि रेडी हुँदैछौँ। यो चाहिँ हाम्रो आमाको पूजा कोठा। ल यस्तो छ। बिहान बेलुका पूजा गर्ने अनि मने घुमाउने बस्ने आमाको पूजा कोठा। यहाँ दुईटा मने छ, यस्तो छ। ल यो चाहिँ हाम्रो आमाको बेडरुम हो। आमाको बेडरुम।
राम्रो छ आमाको भेटौँ है।
हामी त्यहाँ दिदी, आमा, म।
सामान के के हो के के हो आमाको।
यो चाहिँ 20 इयर्स अगाडि युके जानु अगाडि लिएको फोटो हो। ए आमाको त कति धेरै क्या सामान पनि जति भए पनि। ल यस्तो यस्तो गरिराख्नुपर्छ। ल भनेको यस्तो यति धेरै नराख्नु है आमा भनेको सुन्नुहुन्न क्या। ल ठुली दिदी हेर नि, ठुली दिदी आमा आमा। अनि तँ तासमा कहिले जित्दैन, तास पनि लिएर हिँड भाइ। आज औँसीको दिनमा गुम्बामा पुरा पूजा गरौँ, पूजा गरेर अनि भरे यसो ट्राई मारौँ, पूजा गरेर आएर ट्राई मारेर कहिले जित्यो भने चाहिँ
भगवान् बुद्धले त नखेल भनेछ होला नि।
नखेल्नु भनेको छ। भगवान् बुद्धले चाहिँ मनले जे कुराले मनलाई शान्ति मिल्छ त्यो कुरा गर्नुपर्छ भनेर भन्नुभएको छ अरे। यो गर त्यो नगर भनेर भन्नुहुन्न अरे कुरा।
आउने कुरा।
हेर्न सामान, गुम्बा लाने सामान
लिएर भएर निस्किन
खिचेन।
आज औँसीको दिन आमालाई लिएर म आने गुम्बा जाँदैछु।
यता आउनुहोस्, यता।
होइन।
के बाई हो, कहाँ जानु लाग्यो भन्नु, के को बाई हो?
हामी खम्बामा गयो जान लागेको। खम्बामा छोराको, निज छोराको खम्बामा एउटा धुप बाल्न जाने, यो बत्ती बाल्न।
नआउनु,
लिएर दिदीलाई अगाडि राख्नु है।
ल अगाडि बस्नु अगाडि।
दिदी बस्नु त ल।
होइन होइन भाइ तपाईँ बस्नु।
होइन, तैँ गर, तैँले गर।
No no no, you do you do. Bye बाबु।
यो बिजयपुर पारी नयाँ पोखराको एयरपोर्ट छ।
नयाँ गाडी।
त्यो चौतारी पनि धेरै वर्ष पुरानो भयो है।
हामी जन्मिनु अगाडि पनि यहीँ थियो।
त्यही त, त्यत्रै ठुलो थियो क्या हामी सानो, हामीले थाहा पाउँदा नि। कोरो हेर्दा के देख्नु त हेर्न, सबै झाडी छ।
किनकि
अहिले हामी विजयपुर आइपुग्यो। विजयपुर
बिहारी यो बिहारीको ढोको
100 मिटर अगाडि विजयपुर खोला छ। बाटो चौडा गर्ने भनेर विजयपुरको यो ब्यारेकको चाहिँ भिर पनि यहाँ खारेको छ। ल विजयपुरको पुल। पहिले त यो पुल तल लेखनाथ नगरपालिका, यो विजयपुर खोला माथि चाहिँ पोखरा नगरपालिका थियो। अहिले चाहिँ दुइटै नगरपालिका गाभिएर नेपालकै सबैभन्दा ठुलो नगरपालिका बनेको छ पोखरा लेखनाथ महानगरपालिका। टुरिस्ट बस पोखराबाट छुटेको बसहरू काठमाडौँ जाँदैछ। अब एक वर्षभित्र चाहिँ बन्छ होला सायद। हामी अहिले अमरसिंह चोक आइपुग्न लाग्यो।
त्यहाँ जाँदाखेरि क्या
हामी अहिले आने गुम्बा जाने क्रममा छौँ।
माथिबाट
यहाँ अमरसिंह चोक आइपुग्यो।
फ्रुट किन्ने अरे।
सधैँ जसै हामी रमेशको
यतातिर हिँड भन्थ्यो, यो यता आयो।
ल दिदीले रमेशले नमस्ते भनेछ है पुष्प दिदीलाई।
यहीँ
अब यहाँ रोकेर अब फलफुल किन्ने रे आमाले। फलफुल किन्ने आमा?
यताबाट झर्नु पऱ्यो नि त।
त्यताबाट झर्नु ल। फलहरू के किन्ने हो?
फल के किन्ने? ल है, मिठो मजाको केरा, सुन्तला, स्याउ। स्याउ पनि दुई थरीको रहेछ, एउटा रातो एउटा सेतो।
यो त अरूहरू नि
हजुर हजुर, यो सबैलाई 240 50 हो।
स्याउ होइन,
200को नि 20 पनि छ यहाँ कार्टुनमा, अलिकति सानो छ। होइन, भन्न खोजेको छ।
स्याउ कति रुपियाँ किलो छ दिदी?
हजुर, 240 रुपियाँ किलो, मार्फाको राम्रो क्वालिटीको स्याउ।
स्याउ कति रुपियाँ किलो छ? ए, अनि यो सेतो र रातो स्याउ एउटै हो?
हजुर,
सुन्तला नि
240मा दिनु।
240 रुपियाँ किलो।
सुन्तला 150।
हजुर, सुन्तला 150।
इन्डियन सुन्तला हो, नेपाली होइन।
ए, इन्डियन सुन्तला। हजुर हजुर, इन्डियन सुन्तला।
भए पनि यहाँ त बाहिर त्यो केरा यो पायो अलि राम्रो।
रोजेर राख्न पाइन्छ।
केरा
जति छ त्यतिखेरै दिनु।
भाइ, एक केजीमा कति चढ्ने होला? कति त चढ्छ?
एक केजीमा चढ्छ होला नि, 8, 9वटा चढ्छ।
यो एक केजी,
भयो। त्यति त्यति हुन्छ।
एक केजी भयो भाइ।
ट्याक्कै ट्याक्कै पारेछ।
त्यो भनेर।
365, 360।
ए ल ल, केरा एक काहीँ भनिसकेछ त, एउटा राम्रो खालके।
कसरी हो नि यो?
के ले त भाइ?
ए
यो धेरै भयो आमा, ल त्यति भयो भएन।
ए ल ल, भयो भयो भयो।
यति भए त होला नि। गाउँछ काने हो।
अँ
ल कति भयो पैसा ल।
400, 300, 480, 4 2 680, 720।
720 भयो त। ल जा।
मैले ल है रमेश,
ल ह्याप्पी दिवाली दिदी।
ल ह्याप्पी दिवाली। अमरसिंहबाट अब हामी फल किनेर अब गुम्बातिर जाँदैछौँ।
भुन्टु नै कोही आउनुहुन्छ बाट।
अहिले चाहिँ हामी रङ्गशाला आइपुगेको छ।
यो त तिहार लाग्छ।
यतापट्टि रङ्गशाला, अगाडि पृथ्वी चोकको पुल
पुल बन्दैछ।
र यता दाहिनेतिर आने गुम्बा।
यो पुल बन्दै गरेको।
हामी आने गुम्बा ल प्रवेशद्वारबाट भित्र छिर्यौँ।
आज औँसी हो कि भोलि हो खास भनेको के?
आज हो भन्छन्,
आज हो औँसी।
कोहीले भोलि मनाखान्।
औँसी होइन, क्यालेन्डरमा आज लेखेछ। आने गुम्बा आइपुग्यौँ
बन्द छ त अनि,
आज बन्द रहेछ नि त अन्तखेरि।
हामी।
छेर्देहरू भने नि टोला आजै मनाएछ त।
ल रमेश धन्यवाद।
बन्द छ त भाइ।
बन्द।
ल बाफ्रे, आने गुम्बामा आज के अरे त्यही सजिलो भयो त्यस्तो भएको होला। आने गुम्बामा चाहिँ आज औँसी अनि बत्ती बाल्न जानुपर्छ छोरी भनेर लिएर आउनु भएको। खै त अनि लामा गुरुहरू सब अन्त अन्त पूजामा जानुभएको छ रे, केही बुझ्दिनँ म चाहिँ। यही हाम्रो मित भाइको आने गुम्बा। अनि यो बिल्डिङ चाहिँ हाम्रो समाजको बिल्डिङ हो, श्री पञ्चकोशी आर्थ डाँडाखाका समाज।
ल रमेश है। ओम आओ बजारको रुपियाँमा सिद्धियौँ।
फलफुल त।
ओम आने ओम।
हाम्रो यहाँ ठुलो मने छ, यो ठुलो मने घुमाउनु पर्यो।
घुम।
हामी चाहिँ अब गुम्बाको माथिल्लो तलमा जाँदैछौँ। ल अब चाहिँ हामी गुम्बाभित्र प्रवेश गरेका छौँ। म देखाउँछु नि। यो चाहिँ मेरो विचारमा गुरु पद्मसम्भव, गुरु पद्मसम्भवको हातमा जहिले पनि त्रिशूल हुन्छ क्या। आमा, यो कुन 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 भगवान हो यो? लोकेश्वर। अब यो चाहिँ आमाले राख्नुभएको अमिताभ बुद्ध होइन?
पाका पक्किएछ नि।
त्यो त आउँछ मलाई बनाउन टाउको।
दुई हातमा फोल्ड गर्नु अनि यता र यता यो गरेपछि आमा के गर्न लाउनु भएको?
के गर्नु लाग्नु भएको रे?
प्रसाद काटेको यो त त्यसै राखेको तरकारी हो।
प्रसाद हो
यसले धान यसले नभए जुठाहरू हो यहाँ, हो त्यहाँ भयो, हो त्यहाँ, हो त्यसो।
बाहिर हो।
म राखिदिन्छु।
हो
यो खाने काठ पऱ्यो भने त बर्बाद हुन्छ नि। नुमाङ हो बाबु,
भाइ आइज, मलाई भाइ चाहियो नि त। म तेरो किन नआएको त नि, बल्ल खाइस्।
यो त भिडियोमा देखिन्छ भनेर।
बाफ्रे, हो कस्तो गर्मी भएको छ।
घर सार्ने हो।
मुली अब
लेखले चाबी छोड भन्थ्यो, उसले चाबी लगाएर म लिएर आउँछु है चाबी। ल
thank you भाइ।
ऊ यहाँ हो नयाँ बजारमा।
लामाहरूको चिया त मिठो हुन्छ क्या, भोटतिर त ढुङ्ग्रोमा पारिदिन्छ कति मिठो हुन्छ।
स्पेसल चिया हो, घिउमा मचेको चिया होला सायद।
स्पेसल चिया हो अरे, घिउमा मचेको।
यहाँ ढुङ्ग्रोमा पार्दैन है।
ल खाऊ न त भाइ।
यहाँ त त्यस्तो पार्ने रहेछ होइन,
रहेछ।
घिउमा
होम्बोको चिया त मिठो हुन्छ क्या, स्पेसल त भए पनि।
घिउ र नुन हालेको अनि
यो त म नेपाल आएपछि फर्स्ट टाइम हो दुध चिया खाँदैछु, न त म त खाएको छुइनँ नि त चिया, दुध चिया। चाखौँ न त है कस्तो छ।
नुनिलो छ, नुनिलो घिउको स्वाद।
हो
अनि नर्बो गुरु धेरै नहाल्नुहोस्, हामी त खाजा खाएर आएको,
मिठो छ।
हजुर
म त वान पिस मात्रै खान्छु भाइ।
खाजा खाएर आएको, त्यो भयो, त्यो नम्किन धेरै।
कति भयो भटिएको भटिएको क्या।
हो मैले गुरु भन्नु पर्ने थियो होला है, मैले त भाइ भनेँ नि त।
हुन्छ नि, भाइको नाताले भाइ भएन अब होइन,
फेरि अन्त मैले गुरु भन्नुपर्ने हो कि
भाइको नाताले भाइ नै भएन, भाइको साथी।
भाइको साथी।
भाइको साथी भाइ है मेरो लागि।
भेट भएपछि त है भाइहरू भन्दा नि हुन्छ।
ल चट्ट
गुलियो रहेछ, मिठो रहेछ नि नमकिन त।
है।
मैले सोचेँ भन्दा मिठो रहेछ।
यो त नम्किन भन्दैन क्या भाइ,
ए के भन्छ त, फ्रेस पनि रहेछ, गुलियो पनि रहेछ। मलाई त एकदमै मन पर्यो।
यसलाई चाहिँ खाप्से भन्छ भाइ, खाप्से।
खाप्से।
किनभने हाम्रो साथी छ नि त, उनीहरू शेर्पा हो है, अनि दिदीले बनाएर दिनुहुन्छ क्या हामीलाई, खाप्से हो। अनि लोसार आयो भने चाहिँ यो खाना पाउँछ भने लोभ के, जहिले दिदीले दिनुहुन्छ क्या हामीलाई बनाएर।
मलाई यो खाप्से बेसी नै मन पर्यो। यो के मैदाले बनाएको?
खाप्से हो। अँ
गुरु
हाम्रो दिदी आउनुभएछ। मैले त गुरु पनि भनेन, भाइ भन्दै बसिरहेको छु गुरुहरूलाई है। माइन्ड नगर्नु है भाइ, मनैबाट भाइ भनेको। यो गुरुहरूलाई गुरु भनेर उस गर्ने चलन उसै आएन क्या मनमा के दिमाग।
दिदीहरू त गुरुदेव लाएर आइपुग्यो,
आउनु तपाईँहरू यता बस्नु है,
हेलो नानु
हेर्नु लागेन।
होइन म यता बस्छु।
यहाँ त आज त भइसक्यो, म त्यतै आउँछ।
दिदी, म यहाँ हजुरहरूलाई भेट्ने भनेर बसिरहेको छु। ल दिदी ढोकेँ मैले है। ल
हामी त यहाँ
आउँछ भन्थ्यो कि कमलाले त
मैले गुरुङदेश लानुपर्छ आमा भन्दाखेरि
आजु गइसक्यो के हो बसेर पुऱ्याउने ममा त एयरपोर्टमा आजको फोटो देखेको थियो।
म त आमालाई पुऱ्याउनु आएको नि, एक्लै छोड्न मन नलागेर आमालाई।
भयो त खाजा खाएर आएको
क्या मात्रै थिएँ।
ल फेरि भेट्नु पाएँ दिदीलाई, पोहोर पनि भेटेको, पनि भेटेको।
पढ्नु भेट
यहाँ भिडियो यसो खिचिदिउँ न, हाम्रो छोरीहरूले, शङ्कर छोराले छोरीले हेर्नुहुन्छ नि तपाईँहरूलाई भिडियोमा।
केही भन्थ्यो के के
नातिनी होइन,
अँ
हामी चाहिँ मोडर्न बाजे बजे पऱ्यो अरे।
बेसीले वन जङ्गल जङ्गल साथै हामी मिले दुगुरे थियो, अहिले त पटक्कै हिँड्ने भइदिनु मलाई।
मैले लगेको आधी घन्टामै थाकेर घर हिँड घर हिँड, मैले लगेन कतै पनि डुलाउनुलाई।
तर हिसाबले किनभने यत्रो वर्ष नेपाल बसेको
अब त भयो है।
हामी त बेसरी औँसी र टिपेको झन्
हुनाले यतै रमाइलो जस्तो लाग्छ मलाई बुढाबुढीहरूले।
ल लिनुहोस्
त्यो खाप्से लिनुहोस् है, त्यो खाप्से लिनुहोस्।
खाप्से
ए
ल।
भ्लग बनाउनुहुन्छ, बनाउनु एउटा मेमोरी हुन्छ नि।
सबै बत्ती पनि भन है फेरि
यत्रो ठुलो
म त फेरि फोटो पनि खासै खिच्नु पनि लाग्दैन।
हिँड हिँड बालेर
त्यो त आफ्नो व्यक्ति आफूले जुन कुरामा गर्दा खुसी हुन्छ त्यो गर्ने हो कि होइन?
या ठुलो बत्ती छ, मान्छेभन्दा ठुलो बत्ती छ त।
हजुर
गर्नु
यो कति दिनसम्म टिक्छ भाइ एकचोटि बाल्यो भने?
यो एक हप्ता भएछ।
एक हप्ता? चाँदीको हो यो?
हजुर, यो चाहिँ यो बत्तीको बारेमा भन्नुभयो आमाले चाहिँ विशेष गरेर होइन हाम्रो सबै सम्पूर्ण हाम्रो परिवार, विशेष परिवारको लागि अनि सबै प्राणीको हितको लागि चाहिँ
ओके, ल भन्नुहोस् त प्लिज।
दिदीहरू
अब आमाले चाहिँ माथि मूर्ति चढाउनु भयो होइन,
ल दिदीहरू आउनुहोस् अब सँगै।
हजुर
मूर्तिको अमिताभ बुद्धको मूर्ति चढाउनु भयो।
हजुर
अन्त मूर्तिको अगाडि बालोस् भनेर चाहिँ अनि आमाले यो चाँदी भयो, चाँदीको बत्ती अनि सँगसँगै 7वटा पानी चढाउनु भएको
हजुर हजुर हजुर
आमाले चढाउनु भएको छ।
हजुर
अनि यसको अब सबभन्दा ठुलो चाहिँ अब आमा गर्व हुने चाहिँ अब छोराछोरीलाई पनि हो होइन।
हजुर हो त्यो त।
यतिसम्म आमाले प्राउड बनाउनु भएको छ, धेरै मद्दत पुऱ्याउनु भएको छ आमालाई होइन।
हजुर
त्यही कारणले हामी सबै परिवार र अनि सबै प्राणीको हितको लागि चाहिँ यो बत्ती चाहिँ प्रायः चाहिँ औँसी पूर्णिमामा अनि त्यो जस्तै दशमीमा, अष्टमीमा त्यसरी नै अनि आमाले चाहिँ बाल्नुहुन्छ।
हजुर
यदि आमा नआउनु भए खण्डमा पनि अनि हामी स्वयं गुम्बाबाट चाहिँ हामीले बालिदिन्छ।
हजुर हजुरहरूले बालिदिनुहुन्छ? ए हजुर, हस् ल, thank you.
सानो।
Thank you है। गुरु भन्नुपर्ने होला है, ल मलाई आशीर्वाद दिनु त।
धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। ल दिदीको अब सबैको दिदीको सजायहरू, विसहरू होइन सबै फुलफिल होस्।
सानो हुन्छ कि के भर चिनो या
निरोगी भएर है मेरो।
निरोगी हो सबभन्दा बाँकीमा नि छ, निरोगी हुनुपर्छ।
सबभन्दा ठुलो कुरो चाहिँ निरोगी हुनुहोस् होइन, अनि आयु लामो भएर सबैको भलो गर्न सकोस् होइन।
हजुर।
हालसम्म गर्दै आउनु भएको छ, अझै पनि सबैको आमा बुवाको, दाइ भाइ, दिदीबहिनी, छोराछोरी सबैको भलो गर्न सकोस् है।
सबैको इच्छा पुरा गरेछ।
हुन्छ कि के हो पनि।
उता त हुन्छ होला ठिकै, उहाँलाई चाहिँ ल हुन्छ ल भाइ।
ठिक छ। ल धेरै धेरै धन्यवाद हजुरलाई, हस्, धेरै धेरै धन्यवाद।
म त आतुरीले हातमा घडी पनि नलगाएको, लिफा सिफा केही पनि नभएको।
अनि दिदीलाई मैले भन्नुपर्ने त अब केही छैन। अब होइन, अब के अरे संसारमा जन्म लिइसकेपछि निरोगी हुने, सुस्वास्थ्य हुनुपर्छ, सबैभन्दा ठुलो धन नै त्यो हो।
फेरि यो भाइले फोन गर्यो, झन् म त आत्तियो क्या यसले फोन गरेर।
अनि अब चाहिँ संसारबाट त्याग्नु परिहाल्छ होइन, पर्ने टाइममा चाहिँ हामीले सकेसम्म अहिलेसम्म गरेको पनि छैन, सकेसम्म अरूलाई राम्रो गर्ने,
अनि
हजुर
एटलिस्ट नसके पनि नराम्रो चाहिँ नचिताउने है ल।
गुरुलाई लिफा त हावा गुरु गाह्रो नमान्नु है गुरु।
मेरो बहिनीले सम्झनाले दिएको।
दिदी निरोगी भई भाकी मानी छ के अरे, निरोगी भई छोराछोरीले सन्तोक गर्ने भई है, त्यही हो।
धेरै वर्षपछि आउनुभयो क्या? धेरै वर्षपछि आउनुभयो।
अब हिँड्नलाई गाह्रो गाह्रो छ।
गाह्रो छ।
यहाँ कसरी चल्ने हो?
हो नि त।
यो त दुई फेर भेत्ता समाउने भयो।
पहिला चाहिँ 8-9 महिनामा भित्ता समात्नु भयो होला, अनि एक वर्षमा भाग्नु कुद्नु भयो होला के अरे, अब फेरि भित्ता समात्नु हो फेरि। ल हिँड्नु।
यो मैले बनाएको चाँदी हो र यो? यो होइन होला है।
हो, त्यही बाँध्नु दिनु भाइ।
उता नभने।
त्यहाँतिर राखेको हुन्छ। यो तिनजना गरे बाबा।
ल दिदीहरूसँग भेट्नु पनि पायो है गुम्बामा आएर, नत्र गाह्रै हुन्थ्यो दिदी है। खुसी लाग्यो। अब अर्को टाइम आउँदाखेरि त दिदी र म सँगै आउने हो। पुष्पा दिदी र म सँगै आउने क्या अब आउँदाखेरि जहिले आए पनि, अनि हामी दुइटा आउँछौँ सँगै है।
त्यतिखेर घर घरमै।
त्यतिखेर घर घरमै आउने दिदी, एक महिनाको छुट्टी आउँछ नि त अब त। हाम्रो ट्याक्सी आइपुग्यो, ट्याक्सीमा घर जानुपर्छ। ल यही हो छेनाले तिदो, यति हो गुरुङको भाषा बोल्न आउने मलाई। छेनाले तिदो, अरू के भन्छ अरे?
के भन्छ, म पनि त्यस्तै।
भन्दाखेरि चाहिँ अघि चाहिँ गुरुङ कुरा आउँदैन भन्छ मलाई।
आउनु चाहिँ पर्ने होइन।
ल मलाई आउने भनेको चाहिँ ल यहाँ यो छेनाले तिदो भन्ने, त्यही बाहेक सबै बिर्स्यो मैले। ले पिर आलो आलत आलदो है, छेनाले तिदो। अर्को वर्ष आयो भने के भन्छ अरे? आगुमारी युसा खाबु टिम अनि ती घरलाई के भन्छ अरे? धी कि धी खाम अनि ङ कैचम। अनि ङ कैचम कैचम के कैचम हो। ल ल है दिदी, ल हुन्छ, ल राम्रोसँग बस्नु है दिदी। ल हुन्छ, ल पछि आउँदा त घरमै भात खान आउँछु। ल हुन्छ। छेनाले तिदो, ल यही ल बाई, ल बाई, ल जाउँ, ल हुन्छ, ल।
अब यो दिदी नजाँदै आयो हुन्थ्यो कि तिनीहरू।
ल बाई, ल बाई, हस् हुन्छ।